कस्तो लाग्यो?
मलाई राम्रो हस्पिटलमा पुर्याइदिने भए, राम्रो हस्पिटलबाट दबाई मुलो गर्ने भए अझै म 2-4 वर्ष बाँच्छु जस्तो लाग्छ।
आमालाई हामी यो केही पैसा छ यहाँ दिँदैछौँ। अनि आमा यो छ, यो पनि लिइदिनु। यो
मलाई त अब यति सहयोग गरिदिनु भयो दाजुभाइ दिदीबहिनी आमा बुवाले, यति सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब के गर्नु, अब गरिब दुखी भयो, यस्तो नभएको भए यस्तो हुन्थेन होला।
नमस्कार, स्वागत छ यहाँहरूलाई मुस्कान खबर च्यानलमा। आज हामी दुधौली नगरपालिका 1 कुर्थौलीमा आएका छौँ, चेतबहादुर रमौलीको घरमा। जो चेतबहादुर रमौलीको बाउ छोरा नै बिरामी हुनुहुन्थ्यो, छोरो अपाङ्ग र बुवा बिरामी हुनुहुन्थ्यो र हामीले योभन्दा अगाडि तिहारको टाइममा उहाँहरूलाई केही राहत लिएर आएका थियौँ र उहाँहरूलाई दिएका थियौँ र अहिले पनि उहाँहरूको स्थिति कस्तो छ भनेर हामी फेरि बुझ्न आएका थियौँ र पहिलाको संस्थाले नै उहाँहरूलाई केही नगद र केही त्यस्तै प्रोटिनयुक्त खानेकुराहरू पठाउनु भएको थियो र सो हामीले उहाँहरूलाई दिनको लागि आज हामी फेरि यहाँ आइसकेका छौँ चेतबहादुर रमौलीको घरमा। र चेतबहादुर रमौलीको पहिलाको अवस्थाभन्दा अहिले केही सुधार भएको छ र उहाँको केही सुधार भएको रहेछ। हामीले आउँदा आउँदै उहाँसँग भेटेर भन्यौँ र उहाँसँग कति सुधार भएको छ, के के सुधार भएको छ र हामीले त्यो उहाँहरूलाई अलिकता त्यो पैसा केही रकम सहयोग गरेको छ। त्यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सहयोगको लागि एक सेयर अवश्य गरिदिनुहोला। बालाई नमस्कार।
नमस्कार।
हामी त फेरि पनि आयौँ। तपाईँलाई अहिले कस्तो छ? जुन त्यो अस्ति हामीले आएर तपाईँलाई अलिकता त्यो दबाईहरू छोडेका थियौँ, हर्लिक्सहरू छोडेका थियौँ, कस्तो छ तपाईँलाई? सुधार भएको छ के कस्तो छ?
मलाई सुधारै भएको छ, तर जिउ त्यो खाँदा शीतल भएको छ, राम्रो भएको छ। मलाई अहिले चाहिँ त्यो नखाँदाखेरि त्यो बिर्सिने दिन अलि छाती पोल्नु खोज्छ।
ए, त्यसले शरीरलाई शीतल बनाउने रहेछ।
अनि अहिलेको लागिले मलाई नानीहरूले गरेको दबाईले राम्रो गरेको।
तपाईँ यता उता त्यो सरकारी हस्पिटलमा पनि गइरहनु भएको छ?
गइरहेको छ।
उनीहरूले त्यो दबाई दिइराखेको छ?
त्यो दबाई दिइरहेको छ, तर तिनीहरूको हात नमिलेको हो कि मेरो शरीर नमिलेको हो कि, तर तिनीहरूले दिएको दबाईले मलाई अवसर गर्छ, जिउ पोल्छ त्यसले।
तपाईँ यता हस्पिटल जाँदा आउँदा तपाईँको एकचोटि जाँदा आउँदा कति जति खर्च लाग्छ बा?
मेरो जाँदा आउँदा खर्च, दबाई किन्दा, गाडी भाडा चारजना मान्छे जानै पर्छ। त्यो जाँदाखेरि 1000-1200 लिन्छ। उता दबाई सबाई किन्दाखेरि करिब करिब 1000-1200 जति नै लिन्छ।
ए, 1000-1200, 1000-1200, 1000-1200 भनेपछि 2000 लगभग त जसरी भए पनि जाने भयो।
जान्छ।
ए, बा, हामीले पहिलो एकचोटि आएर सहयोग गरेका थियौँ अनि अहिले पनि हामी तपाईँलाई अलिकता केही पैसा सहयोग गर्छौँ तपाईँलाई हस्पिटल जान आउनलाई सजिलोको लागि। जे होस् तपाईँको सुधार भएको छ।
जे होस् मेरो सुधार भएको छ।
तपाईँलाई कस्तो लाग्छ? लाग्छ नि यो भित्रदेखि म अब यस्तो गर्न सक्छु, अब म उठ्न सक्छु, निको हुन्छु जस्तो भनौँ न, त्यो आत्मबल जित्ने यस्तो हुन्छ नि केही त्यस्तो, कस्तो लाग्यो?
मलाई राम्रो हस्पिटलमा पुर्याइदिने भए, राम्रो हस्पिटलबाट दबाई मुलो गर्ने भए अझै म 2-4 वर्ष बाँच्छु जस्तो लाग्छ।
जस्तो जिल्ला हस्पिटल या अर्को कुनै पनि हस्पिटल जान पाएदेखि हुन्थ्यो भन्ने छ तपाईँलाई?
हुन्छ भन्ने त।
अब सहयोग गर्नेहरूले तपाईँलाई जिल्ला हस्पिटल या कतै त्यस्तो पुग्ने गरेर सहयोग गर्नुभयो भनेदेखि ठिक हुन्छ भन्ने।
म त्यहीँ नै जानु मन छ राम्रो ठाउँमा।
हुन्छ बुवा। हामी चेत बहादुर रमौली कहाँ तेस्रो पटक आइपुगेका छौँ। पहिलोचोटि आएर हामीले भिडियो बनायौँ र हामीले सहयोग जुटाएर दोस्रोचोटि आयौँ, जुन तिहारको टाइम थियो, र अहिले तेस्रोचोटि आउँदैछौँ र अहिले पनि उहाँलाई केही पैसा र यो अर्ग्यानिक केही त्यस्तो पौष्टिक आहारहरू लिएर आएका छौँ, हामी उपस्थित भएका छौँ। बा बिरामी हुनुहुन्छ र आमालाई हामी यो केही पैसा छ यहाँ दिँदैछौँ।
हुन्छ, हवस्, नमस्कार।
अनि आमा यो छ, यो पनि लिइदिनु। यो हर्लिक्स जस्तै सेम हो के यसमा त्यो छ। अनि के छ आमालाई के भन्नु छ, भन्नु केही भए?
मलाई त अब यति सहयोग गरिदिनु भयो दाजुभाइ दिदीबहिनी आमा बुवाले, यति सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब के गर्नु, अब गरिब दुखी भयो, यस्तो नभएको भए यस्तो हुन्थेन होला। दुखी भएर नै सहयोग गरिदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद। बुवालाई पनि धन्यवाद, आमालाई पनि धन्यवाद। बुवा छिट्टै निको भएर अब हामी चौथोचोटि आउँदाखेरि बुवा टुक्रुक्क आमा जस्तै टुलमा बसेर हामीलाई मुढा दिएर बोलेर यस्तै गरेर गफ गरेर हामी फर्कन पाऊँ है त बुवा,
ल ल ल।
है त आमा। ल।
हवस् हवस् हवस्, धेरै धेरै धन्यवाद छ बाबा।
हस्।